नेपाल माइक्रो इन्सुरेन्स एनएमआइसीले चाहिँ आज पनि सर्किटको लेभलमा कारोबार गर्न सफल भएको छ। आज चाहिँ 19औं पटक यसले सर्किटलाई निरन्तरता नै दिइरहेको देख्न सकिन्छ। यो चाहिँ लो क्याप स्टक भएको कारणले गर्दाखेरि पनि यो लगातार सर्किटमा कारोबार भइरहेको हामी सबैले यकिन गर्न सक्छौँ। जम्मा 22,50,000 किता कारोबार, पब्लिक सेयर 22,50,000 किता मात्र रहेको छ। त्यो भएको कारणले गर्दा पनि होला आज 19औं पटक पनि यसले चाहिँ सर्किटको लेभलमै कारोबार हुन सफल भएको छ। अब हामी जाऊँ आज चाहिँ नेप्से चाहिँ कसरी चाहिँ दिन बितायो त नेप्सेले, त्यसको लागि चाहिँ आज जे भने लास्ट आवरसम्ममा पनि नेप्से चाहिँ केही अङ्कले पोजिटिभ नै देखिएको छ। 4.26 अङ्कले बढेर चाहिँ यो पोजिटिभ जे होस् ग्रिनमा नै इन्ड भएको छ। अब ओपनिङमा त यो राम्रो रेन्जसम्म पुगेको थियो, लगभग 2625 टच गरेर आज दिउँसो दिनभरि चाहिँ राम्रैसँग अब घटबढ हुने त्यो आफ्नो ठाउँमा छँदैछ। जे भए तापनि आजसम्मको सिचुएसनलाई चाहिँ त्यति नराम्रो नेगेटिभ सिचुएसन हो भनेर यकिन गर्न सकिँदैन। अहिले राम्रो नै भइरहेको छ। अब अहिले हामी नेप्सेमा चाहिँ लगभग केही सर्ट टर्मको लागि बिस्तारै छिर्दा हुन्छ कि भन्ने रेसियो चाहिँ आजबाट केही पोजिटिभ सिग्नल चाहिँ दिएको छ। आजको दिनमा चाहिँ 120वटा कम्पनी चाहिँ पोजिटिभ ग्रिन सिग्नल भएको छ भने 126वटा कम्पनी चाहिँ लगभग माइनस गएको हामीले प्रत्यक्ष देख्न सक्छौँ। आज अनचेन्ज चाहिँ एउटा पनि कम्पनीमा भएन, जुन हिजो चाहिँ एउटा थियो। आजको समरीमा हेर्दा चाहिँ हामीले टप गेनरमा चाहिँ नेपाल माइक्रो इन्सुरेन्स अझ पनि रेगुलर नै देख्न सकिन्छ। एनएमआइसी, क्रेस्ट, ओएमपिएल जुन यो तिनवटा चाहिँ अब नयाँ आइपिओको रूपमा आएको स्टकहरू भएर पनि सर्किटको लेभलमा देख्न सकिन्छ। त्यसै गरेर अब हाई क्यापबाट रिडी पनि सर्किटकै लेभलमा कारोबार भयो। लगभग 9.60 अङ्कले चाहिँ यसले सर्किट नै हानेको छ। रिडी, बिपिसिएल, डोर्दी, जिबिएल पनि आज राम्रो बढोत्तरी देखियो। जिबिएलमा पनि जिबिएल, साहस, एनजिपिएल लगायतको एसएचपिसी 5.24%ले बढोत्तरी भएको देखियो। आज बढेका स्टकहरूले पनि राम्रोसँग बढोत्तरी ल्याएको देख्न सकिन्छ। यो लो क्याप स्टकभन्दा पनि हाई क्याप कम्पनीहरू चाहिँ अहिले राम्रोसँग बढिरहेको देख्न सकिन्छ। अहिलेको जुन यो ट्रेन्ड अनुसार चाहिँ राम्रो कम रेट भएको हाई क्याप कम्पनीहरूमा हामी राम्रोसँग जान सकिने देखिएको छ। आज 4% 3%को बढोत्तरी त धेरै नैमा देख्न सकिन्छ। 3% 2% लगायतको बढोत्तरीहरू जे होस् आजको बढोत्तरीलाई सन्तोषजनक नै मान्न सकिन्छ। त्यसै गरेर हामी चाहिँ टप लुजरबाट जाँदाखेरि विन नेपाल लघुवित्त -10%, एचपिपिएल, एसएपिडिबिएल लगायतको लुजरहरू देख्न सकिन्छ र सिन्धु पनि आज -3.61% माइनस गएको रहेछ र आरएफपिएल रिभर्स फर फल्स पावर यो पनि माइनसमा नै कारोबार भएको छ। यसको लगिङ पिरियड खुल्न लागेको भएर चाहिँ यो अझ पनि माइनसमा गइरहेको देख्न सकिन्छ। यसको 5/25 मा कि त्यस्तैमा लगिङ पिरियड छ, त्यो भएर चाहिँ यो आज पनि माइनसमा गएको देख्न सकियो। आजको दिनमा टप टर्नओभरमा चाहिँ हामीले एसएचपिसी, एनजिपिएल, रिडी, युपिसिएल, एएचपिसी देख्न सक्छौँ। यिनीहरूले चाहिँ आज टप टर्नओभरमा चाहिँ कारोबार हुन सफल भएको छ। एचआरएल पनि टप टर्नओभरमा नै पर्ने रहेछ। साथै टप भोल्युममा चाहिँ एनजिपिएल, एसएचपिसी, एएचपिसी, रिडी, युपिसिएल छ। साथै टप ट्रान्जेक्सनमा चाहिँ आज एनजिपिएल टप ट्रान्जेक्सनमा पनि परेको छ। एसएचपिसी, रिडी, युपिसिएल, साहस यिनीहरूले चाहिँ टप ट्रान्जेक्सनमा परेका छन्। अब मार्केट समरी आज नर्मल्ली हेर्दाखेरि चाहिँ कारोबार चाहिँ भोल्युम चाहिँ राम्रै देखियो, किन भन्दा 8 अर्ब 74 करोड बराबरको भोल्युम देखियो। हिजो 7 अर्ब क्रसको थियो। त्यसै गरेर यो भोल्युमको आधारमा चाहिँ हामीले यति यकिन गर्न सक्छौँ कि मार्केट भोल्युम चाहिँ बढ्दै गइरहेको छ। यो भएपछि चाहिँ मार्केट बढ्ने सम्भावना एकदमै बढी हुन्छ।
जुन लो क्याप स्टकभन्दा पनि मिड क्याप स्टकहरूमा चाहिँ अहिले मिड क्याप तथा लार्ज क्याप स्टकहरूमा चाहिँ अहिले मान्छेको पैसा गइरहेको देखिएको छ, पैसा चाहिँ त्यतातिर खेलिरहेको देखिएको छ। जस अहिलेको सिनारियो हेर्दाखेरि त्यति मार्केटमा चाहिँ डराइहाल्न पर्ने त्यस्तो सिचुएसन चाहिँ छैन। अहिले बिस्तारै हामीले केही समयको लागि चाहिँ अब सर्ट टर्मको लागि पनि कुनै कुनै स्टकहरूमा चाहिँ राम्रो स्टक छानेर छिर्न सक्ने अवस्था चाहिँ देखिएको छ। हामी सपोर्टको कुरो गर्दा आफै नै अहिले एक हिसाबले सपोर्ट लेभलमा नै छौँ। अब यहाँबाट चाहिँ जुन यो मार्केट बढ्न पर्ने हो, अब भोलिको दिनमा यसले के गर्छ, भोलिको दिन पनि राम्रोसँग मध्यनजर गरेर हामी अगाडि बढ्न सक्छौँ। यदि भोलि 2620 भन्दा माथि नै क्लोज हुन्छ भने चाहिँ हामी राम्रोसँग सर्ट टर्मको लागि पनि छिर्न सक्ने 2720सम्म लगभग 100 अङ्कको बढोत्तरीमा चाहिँ नर्मल्ली थोरै पनि 100 अङ्कको बढोत्तरीमा चाहिँ अहिले पनि हामी छिर्न सक्ने अवस्था देखिन्छ। आजको लागि मात्र मध्यनजर गरेर त हुँदैन। अब यदि आज पनि घट्यो भने पनि त्यस्तो ठुलो मात्रामा घटिहाल्ने सम्भावना छैन। 2580लाई ब्रेकआउट नगरुन्जेलसम्म त्यस्तो डराइहाल्न पर्दैन। 2580लाई पनि यदि ब्रेकआउट गर्छ भनेदेखि 2580 75 भन्दा तल ब्रेकआउट दिन्छ भने चाहिँ हामी कुनै कुनै स्टकहरूमा स्टप लस गरेर नि निस्किनु पर्ने अवस्था देखिन्छ। तर अहिलेको सिचुएसनमा चाहिँ हामी स्टप लस भन्दा पनि रियाड गर्ने नै जोनमा रहेको प्रष्ट रूपमा बुझ्न सकिन्छ। त्यसै गरी बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि कस्तो देखिँदो रहेछ। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ बाई सिग्नल त दिएको छैन, हुन त आज मात्र बढेको छ। यिनीहरूले बाई सिग्नल दिँदाखेरि धेरै नै बढिसकेको हुन्छ। अहिले हामी सपोर्ट जोनमा भएको कारणले गर्दाखेरि पनि अलिअलि कुनै राम्रो स्टकहरू चुज गरेर किन्न सक्ने, बाई गर्न सकिने अवस्थामा चाहिँ देखिन्छ। अहिलेसम्मको सिचुएसनको आधारमा चाहिँ हामी केही मात्रामा चाहिँ रिस्क लिन सकिने जोनमा आएर बसेका छौँ। अब केही लस भएको स्टकहरूमा चाहिँ रियाड गर्नेदेखिबाट लिएर कुनै सानो रिस्क चाहिँ हामीले लिन सक्छौँ। नर्मल पनि 2720सम्म चाहिँ अबको बढोत्तरीमा बढ्नुपर्ने हो। यदि 2600लाई ब्रेकडाउन गर्दैन भनेदेखि भोलिको दिन चाहिँ हामीले वेट एन्ड सीमा बसेर अर्थात् केही नर्मल राम्रो स्टकहरूमा चाहिँ अहिले राम्रोसँग अगाडि बढ्न सकिने देखिएको छ। यस्तै गरेर आज एनएमआइसी, अब एनएमआइसीको चाहिँ 19औँ सर्किट हुँदा पनि 19औँ पटक पनि राम्रोसँग सर्किटकै लेभलमा कारोबार भएको छ। अब यसमा चाहिँ 154 जनाले मात्र आज सेल्स गरेको देखिन्छ। 1540 किताको मात्र कारोबार भएको छ। त्यो भए अब कारोबारको सङ्ख्या धेरै नभएको भएर पनि यसमा अझ पनि सर्किटको लेभलमा कारोबार हुने सम्भावना चाहिँ प्रबल देखिन्छ। भोलि पर्सि पनि हेर्दै जाँदाखेरि राम्रो देखिन्छ। यस्तै गरेर हजुरहरूलाई पनि कुनै स्टकको बारेमा बुझ्न त्यो जानकारी छ भनेदेखि, जानकारी लिन मन छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिन सक्नुहुन्छ। त्यसको प्रतिक्रिया अवश्य पनि दिने नै छु। अब आजको दिनको बढोत्तरीबाट चाहिँ हामी केही मात्रामा रिस्क लिन सकिने देखिएको छ। हस्त, धन्यवाद।